नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सत्ताको चुम्बकीय आकर्षणमा प्रधानमन्त्री दाहाल गठबन्धन जोगाउनै सकस। गठबन्धनकै दलहरुको बीचको खटपटले गठबन्धन जुनसुकै बेला पनि टुट्न सक्ने संकेत।
कांग्रेसमा देउवा कोइरालाको निकटता, दुई नेताको निकटताले महामन्त्री थापालाई अप्ठ्यारो पर्ने जानकारहरूको विश्लेषण, सकारात्मक कदम भएको नेताहरूको प्रतिक्रिया।
कांग्रेसमा देउवा जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा सरकार नरहेको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति। बजेटमा कार्यालय खारेज गर्ने उल्लेख भए पनि खारेज नहुने जिकिर।
जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई निर्देशन, आयोगलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन सरकारको दायित्व।
र सुर्तीजन्य पदार्थको करवापत संकलन भएको 6 अर्ब रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने मन्त्री बस्नेतको भनाई। यो रकम विनियोजन भए पद पूर्तिमा समस्या नहुने दावी। सगरमाथा समाचार अविस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री पदमा नियुक्त भएको 5 महिना पनि नपुग्दै सदनमा प्रधानमन्त्री पुष्पकमल दाहालको राजीनामाको माग हुन थालेको छ। सर्वोच्चमा मुद्दा परेको व्यक्ति नैतिकताका आधारले पनि प्रधानमन्त्री पदमा बसिरहन नमिल्ने भन्दै संसदमा प्रतिपक्षीहरू उनी विरुद्ध खनिएका छन्। प्रतिपक्षी दलको उनी विरुद्धको चिच्याहाट त छँदै थियो, सत्ता पक्षकै कतिपय दल समेत उनीप्रति सन्तुष्ट छैनन्। प्रधानमन्त्री विरुद्ध दर्ता भएको युद्ध अपराधको रिटमा सर्वोच्चले प्रधानमन्त्री विरुद्ध कारण देखाउ आदेश जारी गरेपछि दाहाल थप सङ्कटमा परेका छन्। यशोदा भण्डारीको रिपोर्ट।
सत्ताका लागि जे गर्न पनि अघि सर्ने गरेको आरोप लाग्ने गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो समय सत्ता छोड्नु पर्ला कि भन्ने पीरमा परेका छन्। गठबन्धनभित्र रहेका साना दलहरूको असन्तुष्टि र असमझदारीका कारण अहिलेको सरकार लामो समय टिक्नेमा शङ्का पैदा भएको छ। सत्ता गठबन्धनमा रहेका साना दलहरू नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, नेपाल समाजवादी लगायतका दल प्रधानमन्त्री दाहालसँग रुष्ट बन्दै गएका छन्। एकीकृत समाजवादीका नेताले बजेटका विषयमा दिएको अभिव्यक्तिले यसलाई थप पुष्टि गरिदिएको छ। साथै सत्ता पक्षकै सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका केही सांसद समेत सरकारका क्रियाकलाप र निर्णयप्रति सन्तुष्ट छैनन्। यता प्रतिपक्षी दलहरू प्रधानमन्त्रीको राजीनामा माग गरिरहेका बेला र सत्तारूढ दल पनि आफू विरुद्ध जाई लाग्दा प्रधानमन्त्री दाहाल सङ्कटमा परेका छन्।
किन एक त यो राजनीतिक मुद्दा हो, यो बृहत शान्ति सम्झौताको यो दुईटै पक्ष लडिरहेको पक्षको बेलाको सम्झौता अनुसार यो राजनीतिक मुद्दा हो, यो अदालती मुद्दा होइन। तर अदालतमा गइसकेपछि अब अदालतले कस्तो निर्णय गर्छ त्यसमा निर्भर गर्छ। तर यसले एक किसिमले चाहिँ प्रधानमन्त्रीज्यू, बाबुरामजी या त्यो पक्षहरूलाई चाहिँ अलिकता तनावमा चाहिँ पारिदिन्छ। उहाँले हरेक दिन यो यही अप्ठ्यारो, यही के भन्छ अलिकता अनकम्फर्टेबल भन्छ नि अङ्ग्रेजीमा, सधैँ अप्ठ्यारो नदेख्ने किसिमको तनाव, यो असहज अवस्थामै चाहिँ सरकारलाई अगाडि बढाउने हो।
प्रधानमन्त्री दाहालको भारत भ्रमण, नागरिकता विधेयक प्रमाणीकरण लगायतका विषयलाई लिएर सदन र सडक दुवैमा चर्को आलोचना खेपिरहेका दाहाललाई सर्वोच्चले समेत पछ्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध शुक्रबार पूर्व बालसेना नेपालका तर्फबाट लेलिन विष्ट सहितले सर्वोच्चमा जनयुद्धमा बालसेना दुरुपयोग सम्बन्धी मुद्दा दर्ता गरेका छन्। मुद्दामा आफूलाई अयोग्य भन्न नमिल्ने साथै दाहालको प्रधानमन्त्री पद निलम्बन हुनुपर्ने माग छ। मुद्दामाथि मंगलबार सुनवाई गर्दै सर्वोच्चले रिट निवेदकको पक्षमा बोल्दै प्रधानमन्त्री दाहाल विरुद्ध कारण देखाउ आदेश जारी गरेको छ। प्रधानमन्त्री दाहाल विरुद्ध यसअघि 5000 मारेको मुद्दा सर्वोच्चमा विचाराधीन नै छ। अधिवक्ताहरू प्रधानमन्त्री दाहाल चारैतिर घेराबन्दीमा परेको र नैतिक रूपमा पनि उनी प्रधानमन्त्रीको पदमा बस्न नमिल्ने बताउँछन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी प्रधानमन्त्रीको स्थान सिंहदरबार र सदनमा नभई नक्खु कारागारमा हुनुपर्ने टिप्पणी गरेका छन्।
एउटा सङ्क्रमणकालीन न्यायको प्रक्रिया एउटा टुङ्गोमा नपुगिकन वास्तवमा उहाँहरू यो सत्तामा जानै मिल्दैन थियो। भेटिङ लागू हुनुपर्थ्यो। भेटिङ भनेको के छ भने त्यो व्यक्तिको विगत के हो, त्यो कुनै मानवाधिकारको उल्लङ्घनमा छ कि छैन, त्यसले कुनै अरू अपराध कर्म गरेको छ कि छैन, भनेपछि अब अहिले तपाईँले निर्वाचन सम्बन्धी जुन कानुन छ त्यसमा के भनेको छ भने हत्याको अपराधहरूमा संलग्न भएको व्यक्तिले चुनाव लड्न पाउँदैन। त उहाँहरूमाथि यदि छानबिन भएर त्यसको अनुसन्धान हुने हो भने त उहाँहरू त यत्रो मास स्केलमा चाहिँ मर्डर भएको छ, बाल सैनिक बनाइएको छ। अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूको वास्तविक स्थान भनेको त्यो सिंहदरबार होइन, त्यो संसदको भवन होइन, त्यो भनेको चाहिँ नखु कारागार हो।
10 दल सहित केही स्वतन्त्र सांसदको सहयोगमा प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल अहिले चौतर्फी घेराबन्दीमा छन्। सरकार सञ्चालन गर्न कम्तीमा 138 सांसदले विश्वासको मत दिनुपर्ने संसदीय व्यवस्था छ। 10 दल मिलेर बनेको गठबन्धन भागबण्डामै आधारित भएको विश्लेषकहरू बताउँछन्। गठबन्धन दलबीच भागबण्डामै असन्तुष्टि र असमझदारी भए सरकार जति बेला नै पुनर्गठन हुने विश्लेषकहरूको तर्क छ। अहिले नेकपा माओवादी केन्द्रको संसदमा जम्मा 32 सिट मात्र छ। विश्लेषकहरू यति कमजोर दलको अध्यक्ष प्रधानमन्त्री भएको हुँदा कुनै बेला ठूला समस्याहरू आए त्यसलाई थेग्न सक्ने सामर्थ्य अहिलेको नेतृत्वमा नभएको टिप्पणी गर्छन्।
नेपालको सन्दर्भमा तपाईँ धेरै स्थिर सरकार बन्छ भनेर कैयौँ दाबीहरू गरेका र त्यो पत्याइँदा दाबीहरू छँदाखेरि त बन्न नसकेको कुरा अहिले चाहिँ यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ यसको आयु चाहिँ सुनिश्चित गर्न सकिन्छ र यस्तो कमजोर चाहिँ दलको प्रधानमन्त्री भएको हुनाले कुनै पनि बेला ठुला समस्याहरू आयो भने त्यसलाई थेग्न सक्ने चाहिँ राजनीतिक नेतृत्व छैन। त्यस कारणले पनि मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले जे जोसुकै दाबी गरे पनि मुलुकका अगाडि आएका जुन चुनौतीहरू छन् ती चुनौतीहरूलाई सामना गर्नका लागि अहिलेको नेतृत्वको दुर्बलताले कुनै पनि बेला यो सरकार चाहिँ जान सक्छ र कुनै पनि बेला अर्को प्रकारको गठबन्धन बन्न सक्छ।
प्रधानमन्त्री पुष्पकमल दाहाललाई अहिले सरकार जोगाइराख्न ठूलै जोडघटाउ गर्नुपर्ने अवस्था छ। गठबन्धनभित्र सबै दललाई रिझाएर सरकार टिकाइराख्नुपर्ने प्रधानमन्त्री दाहाललाई चुनौती छ। तर भागबण्डामा मात्र सीमित रहेका गठबन्धन जुनसुकै बेला पनि तितर बितर हुन सक्ने विज्ञहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
नेपाली कांग्रेसभित्र फरक फरक गुटको नेतृत्व गर्दै आएका सभापति शेरबहादुर देउवा र शेखर कोइरालाको निकटताले गगन थापा लगायतका नेताहरूलाई झस्काएको छ। कांग्रेस जोगाउन नेतृत्व परिवर्तन गर्नुपर्ने बताउँदै आएका थापा दुई नेताको निकटताले सङ्कटमा परेका छन्। यद्यपि पार्टीभित्रका अन्य नेताहरू भने पार्टीका समस्या समाधानका लागि दुई नेताको सामिप्यता सकारात्मक रहेको भन्दै हुनुपर्ने कुरा भएको बताउने गरेका छन्। यसले कोही पनि सङ्कटमा नपर्ने, बरु पार्टी सुदृढ हुने उनीहरूको तर्क छ। अमृत ढकालको रिपोर्ट।
झण्डै 8 वर्षदेखि एक अर्काको चर्को आलोचना गर्दै आएका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला अहिले नजिकिँदै गएका छन्। पार्टीका हरेक निर्णयमा देउवाको आलोचना गर्ने कोइराला र कोइरालाको अस्तित्व समेत स्वीकार नगर्ने देउवाको निकटता मात्रै बढेको छैन, उनीहरू एउटै मञ्चमा समेत देखिन थालेपछि विभिन्न अड्कलबाजी सुरु भएको छ।
त्यसैले हाम्रो नेताहरू एकै मञ्चमा हुनु राम्रो पनि कुरा हो। अहिले मात्र होइन, योभन्दा पहिला पनि भएको छ र गुट उपगुटलाई म्यानेज गर्नुपर्छ। र शेखर दाईले भनेको जस्तै हामीहरू एउटै डुङ्गामा उभिया छौँ। डुङ्गा हल्ले पनि पहिला लेखमा को पहिला खस्ने, तालमा को पहिला खस्ने मात्र हो, हामी सबै खस्छौँ।
आगामी 3.5 वर्षपछि हुने पार्टीको 15औं महाधिवेशनबाट जसरी पनि सभापति बन्ने दाउमा शेखर कोइराला छन्। गत पुसमा भएको संसदीय दलको निर्वाचनमा सभापति शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरेका थापा आफै आगामी महाधिवेशनमा सभापति उठ्ने तयारीमा छन्। त्यसैले पार्टी बचाउन नेतृत्व परिवर्तन र पुस्तान्तरणको कुरा गर्दै आएका थापाले आफूलाई आगामी महाधिवेशनमा पछि पार्न सक्ने बुझेका कोइरालाले देउवासँगको दूरी छुट्याएको राजनीतिका जानकारहरूको विश्लेषण छ। तर कोइराला निकट नेताहरूले भने पार्टीलाई एक ढिक्का बनाउन दुई नेताबीच देखिएको निकटतालाई सकारात्मक रूपले लिनुपर्ने बताएका छन्।
पार्टीको आन्तरिक जीवनलाई सफल बनाउनु पर्नेछ। पार्टीका शुभेच्छुक संस्था, भातृ संस्था, पार्टीभित्रको अब केन्द्रीय समितिको पूर्णता, विभागहरूको पूर्णता दिनुपर्नेछ। कतिपय भातृ शुभेच्छुक संस्थाको अधिवेशन गर्नुपर्नेछ। त्यहाँ हामीले गर्नुपर्ने दिनचर्या हाम्रो सेड्युलमा, रुटिनमा परेकाहरूलाई पनि हामीले गर्न सकिरहेका छैनौँ। त्यसका बारेमा त नेताहरू एक ठाउँमा आएर छलफल गर्ने, त्यसमा उहाँहरू सबै नेताहरू आएर महामन्त्री, उपसभापति, सभापति, सहमहामन्त्री, केन्द्रीय समिति आएर छलफल गर्नुपर्ने कुरा त हामी सबैको दायित्व हो नि। हामीलाई त पार्टी एक भएन, नेताहरू एक ठाउँमा बसेनन् भन्ने चिन्ता हो। एक ठाउँमा बसेर सहमतिका साथ अगाडि बढ्नुपर्ने, अरू असहमत राख्ने सबै नेताहरूलाई एक ठाउँमा ल्याएर पार्टीलाई बनाउने कुरा खुसीको कुरा हो।
पार्टीभित्र 26औं वरीयतामा रहेका कोइरालालाई वरिष्ठ नेताको हैसियत दिएर दोस्रो वरीयतामा ल्याउने तयारीमा देउवा छन्। देउवा र कोइराला मिल्दा महामन्त्री थापा अप्ठ्यारोमा परेका छन्। महामन्त्री थापाले निरन्तर नेतृत्वको आलोचना गर्दै आए पनि कोइराला मौन बस्दा उनको आवाज समेत कमजोर बन्दै गएको छ। पार्टीको 14औं महाधिवेशनमा सभापति देउवाको विकल्प खोज्नेहरू नै अहिले आफ्नो भविष्य खोज्न देउवा कहाँ पुगेको भन्दै थापा निकट नेताहरू कोइरालाप्रति रुष्ट बनेका छन्।
आम रूपमा पार्टीभित्र जे विषयहरू उठिरहेका छन् ती विषयहरूको सन्दर्भमा चाहिँ पार्टीमा चाहिँ अब नयाँ ढङ्गबाट जानुपर्छ, रूपान्तरण पुस्तान्तरणको प्रक्रियालाई अगाडि बढाइनुपर्छ भन्ने कुरा चाहिँ आम रूपमा पार्टीभित्र उठेको स्थिति छ। त्यो मुभमेन्ट चाहिँ कमजोर हुने कुरा चाहिँ हिजो त्यो मुभमेन्टमा लाग्नु भएकाहरूले गर्नु हुँदैन। अब त्यो चाहिँ त्यो मुभमेन्ट कमजोर बनाउँदा के हुन्छ भने पार्टी सचिएको सन्देश दिन सक्ने स्थिति हुँदैन। आजको दिनमा चाहिँ पार्टी सचिएको सन्देश दिन सक्दा मात्रै नेपाली कङ्ग्रेस पार्टी चाहिँ पुरानो स्थितिमा अथवा एउटा चाहिँ नेतृत्वदायी भूमिकामा जान सक्छ। किनभने पार्टीका कामहरूका बारेमा प्रश्न उठेको छ, टीका टिप्पणी भएको छ, आलोचना भएको छ। हाम्रा पार्टीका मतदाता शुभेच्छुकहरू हाम्रो पार्टीको नेतृत्व अथवा पार्टीका गतिविधिहरूसँग धेरै सन्तुष्ट भएको स्थिति छैन।
कोइरालालाई आफ्नो पक्षमा ल्याउँदा पार्टीभित्रको आलोचक कमजोर बन्ने देउवाको बुझाइ छ। अर्को महाधिवेशनमा सभापति पद सुरक्षित गर्न देउवाको साथ चाहिने कोइरालाको बुझाइले नै उनीहरू नजिकिएको पार्टीभित्र चर्चा सुरु भएको छ। सभापतिले 9 महिनासम्म केन्द्रीय समितिको बैठक नबोलाउँदा कोइराला मौन बस्नु र महामन्त्री थापाले एकोहोरो यथास्थितिबाट पार्टी अघि बढ्न नसक्ने भन्दै दिने गरेका अभिव्यक्तिले पनि कोइराला समूह फुटतर्फ अग्रसर देखिएको संकेत गरेको छ। सभापति देउवाबाट पार्टी रूपान्तरण नहुने भन्दै 14औं महाधिवेशनमा छुट्टै प्यानल बनाएर देउवाका विरुद्धमा उम्मेदवारी दिएका कोइराला र थापा आगामी दिनमा पनि पार्टी रूपान्तरणका लागि पार्टीभित्रै सङ्घर्ष गर्छन् अथवा आफ्नो भविष्य सुरक्षित गर्न महाधिवेशनमा प्रतिबद्धता गरेका कुरा बिर्सेर अन्त्य लाग्छन्, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रकाल, काठमाडौँ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा नरहेको स्पष्ट पार्नु भएको छ। मन्त्री श्रेष्ठले सरकारको मनसाय जिल्ला निर्वाचन कार्यालय हटाउने र जिल्ला प्रशासन कार्यालय अन्तर्गत राख्ने नरहेको बताउनु भएको छ। उहाँले सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने भन्ने शब्द परेको भए पनि सरकारको आशय खारेज गर्ने नरहेको बताउनुभयो। उहाँले बजेट वक्तव्यमा जिल्ला निर्वाचन कार्यालयहरू नै खारेज गर्ने भन्ने जस्तो प्रिन्ट भई आएको बताउनुभयो। सरकारले राजस्वको संकलन अपेक्षा गरेको भन्दा कम भएको, ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनु परेको बताउनुभयो। निर्वाचन आयोगसँगको परामर्श बिना सरकारले जिल्ला निर्वाचन कार्यालय हटाउने कुरा कानुनी रूपमा पनि नमिल्ने बताउनुभयो। खर्च कम गर्नका लागि वर्षभर काम कम आउने कार्यालयहरूको खारेजी वा साइज घटाउने निर्णय भए पनि जिल्ला निर्वाचन कार्यालय खारेजी गर्ने निर्णय नभएको स्पष्ट पार्नुभयो।
हाम्रो छलफल भएको छ। निर्वाचन आयोग र सम्बन्धित मन्त्रालयको नेतृत्वको सम्हालेको हुनाले मेरो बीचमा मन्त्रालय र निर्वाचन आयोगको बीचमा पनि यसबारेमा छलफल भएको छ। निर्वाचन आयोग र सम्माननीय प्रधानमन्त्रीको बीचमा पनि यसबारेमा छलफल भएको छ। अब वास्तवमा यो सरकारले अहिलेको सन्दर्भमा चालु वर्षमा राजस्वको सङ्कलन अपेक्षा गरे भन्दा कम भएको, यो सावा ब्याज भुक्तानी ऋण भुक्तानीको मात्राको अनुपात बढ्दै गएको र साधारण खर्च पनि बढ्दै गएको सन्दर्भमा मितव्ययिताको नीति लिनुपर्छ।
गृहमन्त्री श्रेष्ठले सरकारले छिटोभन्दा छिटो संविधानले सुनिश्चित गरेको हक कानून बनाएर दिने कुरामा प्रतिबद्ध रहेको बताउनुभयो।
राष्ट्रिय सरोकार तथा समन्वय समितिले जिल्ला निर्वाचन कार्यालय हटाउने निर्णयको पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकले संघीय संसदमा पेश भएको नेपाल सरकारको आगामी आर्थिक वर्षको राजस्व व्ययको वार्षिक अनुमानित बजेटमा जिल्ला निर्वाचन कार्यालयहरूको खारेजीको कुरा उठाएको भन्दै सरकारलाई यस निर्णयको पुनरावलोकन गर्न निर्देशन दिएको हो। समितिको बैठकपछि समिति सभापति दिलकुमारी रावल थापा पार्वतीले बजेटमा जिल्ला निर्वाचन कार्यालयको खारेजी गरी जिल्ला प्रशासन कार्यालयमा निर्वाचन इकाइ रहने गरी भएको भन्दै स्वतन्त्र संवैधानिक निकायको कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिनुभयो। उहाँले संविधान बमोजिम निर्वाचन आयोगले आफ्नो काम पूरा गर्न आवश्यक कर्मचारी अन्य सरसहयोग नेपाल सरकारको पनि दायित्व रहेको र निर्वाचन आयोगलाई उक्त निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा गराउन सरकारले आवश्यक सहयोग गर्न निर्देशन दिनुभयो।
रहने गरी प्रस्ताव भएको सन्दर्भमा स्वतन्त्र संवैधानिक निकायले कार्य संविधानको भावना बमोजिम आवधिक निर्वाचन स्वतन्त्र, स्वच्छ, निष्पक्ष, विश्वसनीय तवरले सम्पन्न गराउने निर्वाचन आयोगसँग परामर्श गरी उक्त प्रस्तावलाई पुनरावलोकन गर्न नेपाल सरकारलाई निर्देशन दिने भन्ने हाम्रो निष्कर्ष छ।
सभापति रावलले राष्ट्रिय सुरक्षा लगायतका विषयमा समितिले उपसमिति बनाएर छलफल गरिरहेको र थप गृह कार्यका बारेमा अध्ययन गरी सरकारलाई निर्देशन दिने कुरामा समिति जुटेको बताउनुभयो। नागरिकताविहीन संघर्ष समितिले विरोध प्रदर्शन गरेको छ। बुधबार काठमाडौँको माइतीघर मण्डलामा समितिले नागरिकता विहीनहरूलाई नागरिकता दिनुपर्ने माग गर्दै प्रदर्शन गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण भएको नागरिकता विधेयकका विरुद्ध सर्वोच्चमा रिट दायर भएदेखि उनीहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले सरकारले नागरिकता नदिएसम्म काठमाडौँमा नै आन्दोलन गर्ने चेतावनी दिएका छन्।
यो एउटा हामीले पीडा भोगिरहेको छौँ वर्षौँदेखिको होइन, विगत 8 वर्षदेखिको एउटा अनागरिक भएर बाँचिरहेको पीडा होइन, एउटा हामीलाई नै थाहा हुन्छ कस्तो पीडा हामीले भोगिरहेको छौँ यहाँनिर हाम्रो डेली लाइफमा होइन। एउटा नागरिकता नभएको कारणले गर्दाखेरिको हामीले थुप्रै किसिमको पीडाहरू हामीले पहिलेदेखि नै भोगिरहेको छौँ होइन। जस्तो एजुकेसन फिल्डमा पनि हामीले अब पढ्दै जाँदाखेरिको एउटा उच्च लेभलमा पुगेपछिको त्यहाँ पनि एउटा नागरिकता एउटा चाहिन्छ नै। त्यो कारणले गर्दाखेरिको कति छन् लाखौँ मान्छे छन् जुनले गर्दाखेरि चाहिँ एउटा नागरिकता नभएको कारणले गर्दा मात्रै पनि पढ्नु पाइरहेको छैनन् होइन।
10 वर्ष भइसक्यो पर्खिँदा पर्खिँदा आश गर्दा बुढो भइसक्यो, हामी यत्तिकै मर्ने। प्लस मेरो बुवा बिरामी हुनुहुन्छ, प्लस मेरो गाडी घोडा छ, सब ट्र्याक्टर छ, म किसान मान्छे, काम त्यसरी गर्छु। तर के गर्नु, नागरिकता नभएर केही गर्नु पाएको छुइनँ। प्लस ब्याङ्कमा खाता खोल्नु सकेको छैन। प्लस म सरकारी कामहरू पनि धेरै गर्छु, गाडी घोडा भएको कारणले सरकारी कामहरू धेरै ठेक्कापट्टा गर्छु, तर नागरिकता नभएर कुनै ठेक्का पनि मलाई दिएको छैन। के मेरो औकात नभएर मलाई नदिएको ठेक्काहरू, काम मैले नपाएको सब थोक छ मसँग, तर किन मलाई यस्तो मैले झेलिराख्नु पर्ने? अब यस्तो हुँदैन, नेपाल सरकारलाई भन्न चाहन्छु, अब यस्तो हुँदैन, कति भयो। या नागरिकता दियोस्, होइन भने नेपाली होइन भने हामीलाई इन्डिया खेदियोस्।
उनीहरूले सर्वोच्च अदालतले आफूहरूलाई न्याय नदिएसम्म काठमाडौँमा आन्दोलन गरेर बस्ने चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामकुमार थापाले नेपाली भएर पनि नागरिकता नपाएकाहरूको न्यायका लागि सत्याग्रहमा बस्ने घोषणा गर्नुभएको छ। बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गर्दै संविधान सभा सदस्य समेत रहनुभएका उहाँले नागरिकता विधेयक सम्बन्धी आदेश अविलम्ब सर्वोच्च अदालतबाट नआए सत्याग्रहमा बस्ने चेतावनी दिनुभएको हो। नागरिकता सम्बन्धी आदेश सर्वोच्च अदालतबाट नआउँदा लाखौं नेपाली युवा बिचल्लीमा परेकाले अविलम्ब नागरिकता प्रदान गर्ने फैसला सर्वोच्च अदालतले गर्नुपर्ने उहाँको माग छ। उहाँले नागरिकता प्रदान गर्ने आदेश अविलम्ब नआए असार 1 गतेदेखि सत्याग्रहमा बस्न बाध्य हुने चेतावनी दिनुभयो। नेपालको संविधान 2072 जारी भएको करिब 8 वर्ष भइसकेको र संविधान जारी भएको मितिले 3 वर्षभित्र संघीय संसदबाट कानून बनाएर पूर्ण रूपमा कार्यान्वयन गरिने भनिए पनि राज्यद्वारा अनागरिक बनाउने प्रपञ्च सह्य नहुने उहाँले बताउनुभयो। नागरिकता विधेयक संघीय संसदबाट पारित भएर राजपत्रमा प्रकाशित भइसक्दा समेत अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र हुँदै आइरहेको उनले आरोप लगाउनुभयो।
जीवनलाई प्रभावित गर्ने महत्त्वपूर्ण कानुनहरू अझै बाँकी नै छ भने कतिपय कानुनहरू सङ्घीय संसदबाट पारित भई राजपत्रमा प्रकाशित भइसक्दा पनि अनेक बहानामा कार्यान्वयन गर्न षड्यन्त्र भइरहेको छ।
शर्माले राष्ट्रिय एकता कायम राख्नका लागि पनि नागरिकता प्रदान गर्ने आदेश चाँडै आउनु आवश्यक रहेको बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सुर्तीजन्य पदार्थको करबापत संकलन भएको 6 अर्ब रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने मन्त्री बस्नेतको भनाई। यो रकम विनियोजन भए पदपूर्तिमा समस्या नहुने दावी। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा अदालतमा आत्मसमर्पणसँगै गिरफ्तार। गोप्य सरकारी दस्तावेज प्रकरणका अभियोगहरू अस्वीकार, सुनवाईपछि बिना शर्त रिहा। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने प्रतियोगिता जुलाई 20 देखि अगस्त 6 सम्म हुने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बजेटमा विभिन्न मन्त्रालयलाई बजेट छुट्याइएको छ। छुट्याएको बजेट मन्त्रालयलाई नपुग्ने भन्दै मन्त्रीले गुनासो गर्ने गरेका छन्। यसै क्रममा स्वास्थ्य मन्त्रालयले सुर्तीजन्य पदार्थको करबाट उठेको 6 अर्ब बजेट नै आफूले पाउनुपर्ने दावी गरेको छ। यो रकम प्राप्त भएका जनशक्ति पदपूर्तिमा सहज हुने बताइएको छ। यससँगै स्वास्थ्य मन्त्रालय जनताको स्वास्थ्य सेवा उल्लेख्य सुधार गर्न नसकेको स्वीकार पनि गरेको छ। एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थको कर बापत सङ्कलन भएको सबै रकम आफ्नो मन्त्रालयले पाउनुपर्ने दावी गरेको छ। ऐन कानुन र नियमावलीमा सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम स्वास्थ्य मन्त्रालयले नै पाउनुपर्ने व्यवस्था भएको उल्लेख भए पनि सो अनुसार बजेट विनियोजन नभएकोमा स्वास्थ्य मन्त्रालयको आपत्ति छ। सुर्तीजन्य पदार्थको करबाट हाल 6 अर्ब रकम उठेको छ। सोमध्ये सरकारले बजेटमा 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई विनियोजन गरेको छ। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले 6 अर्ब बजेट नै कानुनी रूपमा आफ्नो मन्त्रालयले पाउनुपर्ने जिकिर गरे। सो बजेट मन्त्रालयलाई उपलब्ध गराए दरबन्दी सम्बन्धी सबैभन्दा ठूलो समस्या हल गर्दै लैजान सकिने स्वास्थ्य मन्त्रालयको योजना रहेको छ। दरबन्दीकै अभावमा हाल जनताले उचित ढङ्गले स्वास्थ्य सेवा पाउन नसकिरहेको उल्लेख गर्दै मन्त्री बस्नेतले त्यसको उचित व्यवस्थापन गर्नका लागि पनि सुर्तीजन्य पदार्थको कर बापत उठेको रकम आफ्नो मन्त्रालयलाई दिन जरुरी रहेको बताए। त्यसो गर्न सके दरबन्दी पूर्तिका लागि बजेटको अभाव नहुने उनले स्पष्ट पारे।
अहिले सुर्तीजन्य पदार्थमा उठेको ट्याक्स 6 अरबमा यो वर्ष 40 करोड मात्रै पाएका छौँ। बाँकी पैसा चाहिँ यो मन्त्रालय दिएर ल दरबन्दी चाहिँ अगाडि बढाऊ यो प्रक्रिया भन्यो भने राम्रै समस्या चाहिँ हल हुँदै जान्छ। अर्को वर्षको लागि त्यो व्यवस्था गर्दै जाउँला। त्यसकारणले उपाय पनि चाहियो नि, होइन? अहिले बजेटको सिलिङ आफ्नो अवस्थाभन्दा अलिक तङ्गिया छ, राष्ट्रिय सिलिङ थाहा छ हामी सबैलाई, यो जम्मै यो बाँडचुँड मिलाउँदा मिलाउँदै गएको हो। त्यसपछि आएर हामीले ठुलो त्यहाँबाट फेरि पाउँछौँ भन्ने कुरा छैन। हाम्रो अधिकारभित्र प्राप्त भएको कुरा र यो चाहिँ राज्यको कानुनले व्यवस्था गरेको कुरा, ट्याक्सको चाहिँ ऐन कानुनले नियमावलीले व्यवस्था गरेको कुरा, त्यो 6 अरब किन हामीले नपाउने?
मन्त्री बस्नेतले सो बजेट आफ्नो मन्त्रालयले पाए स्वास्थ्य क्षेत्रमा देखिएको 40% समस्या समाधान गर्न सकिने बताए। बैठकमा बोल्दै समितिका सदस्यहरूले वडा वडामा अस्पतालको व्यवस्थापन र त्यहाँ चिकित्सकहरूको आवश्यक व्यवस्था मिलाउन मन्त्री बस्नेतको ध्यानाकर्षण गराएका थिए। प्रमुख प्रतिपक्ष दलका नेकपा एमालेकी सांसद विद्या भट्टराईले एउटा बिरामीले डायलिसिस गर्नका लागि 8-10 महिना कुर्नुपर्ने अवस्था अन्त्य हुने गरी आवश्यक मापदण्ड बनाउन सरकारलाई सचेत गराइन्। उनले स्वास्थ्य सेवाका सुधारका लागि आवश्यक योजनाहरूको तर्जुमा गर्न पनि सरकारले ढिलाइ गर्न नहुने बताइन्।
पहिलो कुरा भनेको पोखरामा डायलिसिस गर्नका लागि 8 देखि 10 महिना कुर्नुपर्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट डायलिसिस गर्छु भन्ने बिरामीले 8 देखि 10 महिना कुर्नुपर्छ। र त्यसमा पनि के हुन्छ भन्दा कसैले फोन गर्यो भने उसको प्रायोरिटी फेरि के हुन्छ, माथि आउँछ। यो कुरा कहिले अन्त्य हुन्छ? हामीले फोन गरेर बिरामीले डायलिसिस गर्ने अवस्था जबसम्म सिर्जना गर्छौँ, उसलाई प्राथमिकीकरण गर्ने हस्पिटलले आफ्नो एउटा मापदण्ड बनाउने कि नबनाउने? जबसम्म हामी मापदण्ड बनाउन सक्दैनौँ त्यति बेलासम्म फोन गरेर कसैले भनेको आधारमा बिरामीले प्राथमिकता पाउने अवस्था रहन्छ। हामीले स्वास्थ्य सेवालाई सुधार गर्न सक्दैनौँ।
सत्तारूढ माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले संवैधानिक व्यवस्था अनुसार गाउँ-गाउँमा अस्पताल र त्यसमा चिकित्सकहरूको आवश्यक व्यवस्था तत्काल गर्न सरकारसँग माग गरे।
चिकित्सा शिक्षा आयोगले परीक्षा सम्बन्धी प्रणाली आयोगको ऐन बनेर आयोग सक्रिय भएर गइसकेपछि प्यारामेडिकल विश्वविद्यालयले पनि घटायो। सिटाउने कसले भेट्ने गाउँमा? एमबिबिएस पढेको डाक्टर पनि छैन त्यो अस्पतालमा। डाक्टर चाहिँ पठाइदिनुहोस् भनेर मन्त्रालयमा गयो, मन्त्रीलाई भेट्यो, छैन भन्नुहुन्छ। ओएनएमको कुरा भर्खरै गर्नुभयो। बिल्डिङ बनेको छ, कोही ठाउँमा त बिल्डिङै बनाएको छैन, बनाउने समस्या होला, तर डाक्टर छैन अनि बिरामीले उपचार पाइरहेका छैन। त्यसकारणले मैले तपाईँहरूको यो अलिकति प्रस्तुत गरेको कुराहरूसँग अलिक गम्भीरतापूर्वक ध्यानाकर्षण कहाँ गराउन खोजेको भने कमसेकम हामी अब बाँकी रहेको दुईको विकास लक्ष्य अनुरूप हामीले 5 सय 10 सय र 15 सयको अस्पताल हामी चाहिँ यो समयभित्र यसरी चाहिँ हामी निर्माण गर्छौँ भन्ने कुरा संविधानले भनेअनुसार हुनु पर्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व स्वास्थ्य राज्य मन्त्री डाक्टर तोसिमा कार्कीले स्वास्थ्य क्षेत्रमा ठूलो समस्याको रूपमा रहेको दरबन्दी व्यवस्थापन हुने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट नल्याएको भन्दै आपत्ति जनाइन्।
स्वास्थ्य संस्थाहरू, सरकारी स्वास्थ्य संस्था 10,000 प्लस छन्, तर मात्र 1200 जना डाक्टर छन्। तर पनि दरबन्दी बढाउने योजना अहिलेको सरकारको नीति कार्यक्रममा पनि परेन, यो बजेट विनियोजन भएर आएको कार्यक्रममा पनि परेन। तर हामीले हरेक पालिकामा एउटा आधारभूत अस्पताल बनाउँछौँ, 5 बेडेड, 10 बेडेड, 15 बेडेड अस्पताल बनाउँछौँ भनेपछि त्यो अस्पताल चलाउने चाहिँ कसले? अस्पताल चलाउने जनशक्ति नै निर्माण गर्दैनौँ भने अस्पताल नबनाऊ। बनिसकेका अस्पतालहरू छन्, स्वास्थ्य चौकीहरू छन्, आधारभूत स्वास्थ्य केन्द्रहरू छन्, त्यसमा जनशक्ति खस्किएको अवस्थामा हामीले भवन निर्माणतिर होइन, हामीले जनशक्ति निर्माण र जनशक्तिलाई देशभित्रै कसरी हामीले चाहिँ अटाएर राख्न सक्छौँ भन्नेतिर चाहिँ हाम्रो नीति फोकस्ड हुनुपर्छ।
उनले स्वास्थ्य सेवालाई सहज बनाउन जनशक्तिको निर्माण र व्यवस्थापनमा ध्यान दिन सरकारलाई सुझाव गरिन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पछिल्लो समय निकै चर्चामा छन्। निर्वाचनका बेला आफूले काकाकुल धरानलाई खानेपानी खुवाउँछु भन्दै नारा लगाएका हर्कले आफ्नो एजेन्डा लगभग पूरा गरेका छन् भने बालेन्द्र शाह बालेनले आफ्नो अधिकार क्षेत्रभित्र रहेका गैरकानूनी ढंगबाट सञ्चालन भएको स्वास्थ्य संस्था तथा विद्यालयहरू बन्द गर्ने चेतावनी दिएसँगै उनीहरूको चर्चा झनै बढेको छ। यमुना सापकोटाको रिपोर्ट।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको ठूलो प्रयास र मेहनतपछि धरानमा कोकाहा नदीको पानी पुगेको छ। सोमबार राति पानी धरान पुर्याएका हर्क साम्पाङले सामाजिक सञ्जाल मार्फत स्थानीयलाई सो पानीले नुहाउने कार्यक्रममा सहभागी हुन अनुरोध समेत गरेका थिए। पानी धरान पुग्दा मेयर साम्पाङ भने भावुक देखिए। उनी खुसीले आँसु झार्दै पाइपको पानी छुन पुगेको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको छ। निर्वाचनका बेला आफूले धरानवासीको पानीको समस्या समाधान गर्ने एजेन्डा बोकेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले काकाकुल धरानलाई पानी खुवाएरै छोडेका छन्। मेयर हर्क साम्पाङले अगाडि सारेका श्रमदान अभियान सफल भएसँगै धरान 42 किलोमिटर टाढा कोकाहा खोलाको पानी ल्याउन सफल भएको छ। खानेपानीको चरम अभाव खेपिरहेको धरानले कोकाहा खोलाको पानी धरान 20 स्थित पकुवा खोलामा खसाल्न सफल भएको हो। मेयर हर्क साम्पाङ नेतृत्वको श्रमदान टोलीले कोकाहा खोलादेखि धरानसम्म 42 किलोमिटर पाइपलाइन बिछ्याएरै पानी ल्याएका हुन्। सो खोलामा ल्याइएको पानी ट्याङ्कीमा सञ्चय गर्ने गरी काम भइरहेको छ। मेयर हर्क साम्पाङले कोकाहा खोलाबाट पकुवा खोलासम्म पानी ल्याउने अभियानमा श्रमदान गरेका तथा विभिन्न माध्यमबाट साथ सहयोग प्रदान गर्ने सम्पूर्णमा सामाजिक सञ्जाल मार्फत धन्यवाद व्यक्त गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले शिक्षा र स्वास्थ्य केन्द्रलाई प्राथमिकतामा राखेका छन्। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेका स्वास्थ्य संस्थाहरूले प्रचलित कानून मापदण्ड अनुसार असहाय विपन्न सहित लक्षित वर्गहरूलाई कुल शय्याको 10% निशुल्क उपचार गर्नुपर्ने लगायतका स्वास्थ्य संस्था सुधारमा लागेका बालेनले छात्रवृत्ति नदिने विद्यालयहरूलाई समेत लक्षित गरेका छन्। कुल आम्दानीको 10% छात्रवृत्ति विपन्न तथा लक्षित विद्यार्थीहरूलाई दिनुपर्ने नियम निजी विद्यालयले पालना नगरेको भन्दै अनुमति पत्र समेत रद्द गरिदिने बालेनले चेतावनी दिएका छन्। त्यस्तै उनले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै काठमाडौँ महानगरपालिकाभित्र रहेका सबै तहका अस्पतालहरूले देखिने गरी सेवा सुविधामा सर्वसाधारणको पहुँच स्थापित गर्ने गरी सुधार नगरेमा प्रचलित स्वास्थ्य सम्बन्धी कानून तथा मापदण्डको पालना नगरेको पाएमा सङ्घ तथा प्रदेश मातहतका अस्पतालहरूमा समेत हस्तक्षेपकारी कानूनी कारबाही गर्ने चेतावनी दिएका छन्। विद्यालय तथा स्वास्थ्य संस्थाहरूले यसअघि चासो नदिएका स्थानीय नीति र नियम कार्यान्वयनमा महानगरले जोड दिइरहेको जनाएको छ।
निजी हस्पिटलहरूले पनि हस्पिटल दर्ता गर्दै गर्दाखेरि पनि स्वास्थ्य विभागसँग विपन्न भएका, आर्थिक कमजोर भएकाहरूलाई चाहिँ हामी 10% छुट गरिकनै उपचार गर्छु भनेर उहाँहरूले चाहिँ त्यसरी नै उहाँले चाहिँ अधिकार प्राप्त गरेका हुन्, दर्ता पाएका हुन् भने अबको दिनमा उहाँहरूलाई चाहिँ त्यही अनुसार दिनको लागि त उहाँलाई कुनै गाह्रो छैन होला। निजी विद्यालयहरूबाट ती विपन्न, आर्थिक स्थिति कमजोर भएका दलित र पिछडा वर्गहरूलाई चाहिँ नेपाल सरकारले यसको चाहिँ ऐन बनाउँदै गर्दाखेरि नै तयार गरे हो र तयार गरे अनुसार दिनुपर्ने चिजमा पनि आफूले चाहिँ स्कुलमा राख्यो कि भन्ने अहिलेसम्म आशंका मात्र हो। हामीले दिए छैन, दियो भन्न पनि पाइँदैन। पक्कै पनि अबको 5 दिनभित्र यदि चाहिँ कसैले चाहिँ त्यो स्कुलले चाहिँ त्यो रेकर्ड बुझाएन भने चाहिँ अनि नदिएको भन्न पायो। र काठमाडौँ महानगरपालिका अहिले चाहिँ अनुगमनमा बढी चलाकी गरिरहेका छ, चाखो दिइरहेछ, चासो लिइरहेछ।
गरे के हुँदैन रहेछ भन्ने उदाहरण धरानका मेयर हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दिएका छन्। उनीहरूले गरेका उल्लेखनीय कामले अन्य राजनीतिक दलहरूलाई पाठ सिकाएको छ। तर हेरौं, विभिन्न एजेन्डा दिएर निर्वाचन जितेका अन्य राजनीतिक दलहरूले आफ्नो एजेन्डा अनुसारको काम गर्छन् कि बहानाबाजी गर्दै बाटो फेर्छन्, त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटा, काठमाडौँ।
आज विश्व रक्तदाता दिवस नेपालमा पनि विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 14 का दिन विश्वभर विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। यस दिवस मार्फत सुरक्षित रगत र रगत उत्पादनको सचेतना जगाउनुका साथै रक्तदान गर्न प्रेरित गर्दै आइएको छ। चिकित्सकहरूका अनुसार एकजनालाई दिएको रगतबाट हाल 3 जनाको ज्यान बचाउन सकिने भएकोले रक्तदानलाई जीवनदान समेत भन्ने गरिन्छ। मेनुका लम्सालको रिपोर्ट।
विश्व रक्तदाता दिवस बुधबार नेपालसहित विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 14 तारिखका दिन विश्वभर विश्व रक्तदाता दिवस मनाउने गरिन्छ। मानव रगतको समूह पत्ता लगाउने वैज्ञानिक डाक्टर कार्ल ल्यान्डस्टाइनरको जन्मदिनको अवसर पारेर प्रत्येक वर्ष जुन 14मा सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। यस वर्षको नारा नियमित रूपमा रगत तथा प्लाज्मा दान गरौं, जीवन बचाउने कार्यमा हातेमालो गरौं भन्ने रहेको थियो। दिवस मार्फत सुरक्षित रगत र रगत उत्पादनको आवश्यकता सम्बन्धी सचेतना जगाउनका साथै रक्तदान गर्न प्रेरित गर्दै आइएको छ। सोही अवसरमा नेपालमा पनि विभिन्न संस्थाहरूले सचेतनामूलक कार्यक्रम गरी विश्व रक्तदाता दिवस मनाएका छन्। तर अझै पनि अधिकांश मानिसहरूमा रक्तदान सम्बन्धी चेतनाको स्तर कम पाइन्छ।
सबभन्दा ठुलो फाइदा भनेको आत्मसन्तोष हो। आफ्नो खेर 3-3 महिनामा त्यसै पनि खेर जाने रगत, जुन फेरि शरीरमा बढी भएको रगत, आफूलाई चाहिने भने बढी नै रगत छ र संसारमा रगत विकल्पै नभएसम्म रगतको मान्छे विकल्प रगतै भएपछि त्यस्तै खेर जाने रगत, बढी भएको रगत मैले रक्तदान गरेर 3 जना मान्छे बचाउन सक्छु भने त त्योभन्दा आत्मसन्तोष के होला भनेर हामीले फाइदा सबभन्दा त्यही हो, आत्मसन्तोष हो। तर इन्डाइरेक्टली चाहिँ नि हामीले चाहिँ आफूलाई पनि इन्डाइरेक्टली फाइदा भइरहेको छ। अहिले नियमित रक्तदान गर्ने व्यक्तिहरू चाहिँ नि कसो भने यो युरिक एसिड यताबाट रोगबाट चाहिँ वञ्चित भएको पनि हामीले तथ्याङ्कबाट पाएको अवस्था छ भने डाक्टरहरूले चाहिँ प्रुभ गरिरहेको छ।
तिनजना चारजना छौँ साथी होइन, चारजनामा चाहिँ तिनजनाले ल रगत दिउँ न त भन्छ होइन, एकजनाले चाहिँ अरूले कतै बाहिरबाट कुनै नेगेटिभ कुरा सुन्या हुन्छ, कसैले केही भन्या हुन्छ होइन, लाइक कसैले सुनेको भरमा चाहिँ रगत दिने भने यस्तो यस्तो हुन्छ यार, यस्तो यस्तो हुन्छ भन्छ होइन। त्यो कारणले पनि सायद नेगेटिभ मान्छेमा धेरैमा इच्छुक धेरै हुन्छन् ब्लड दिनको लागि होइन, तर दिनै खोज्दैनन् क्या। त्यस्तै त्यस्तै नेगेटिभ कुराहरूले चाहिँ रोकिरहेको हुन्छ होइन। त्यो कुराको चाहिँ विश्वास नगरिकन एक दुईचोटि दिनुहोस् होइन। आफूलाई एक दुईचोटि दिइसकेपछि चाहिँ एउटा ह्याबिट जस्तो हुन्छ क्या, रगत दिन पाएदेखि कति बेला दिउँ, कहिले दिउँ, कहिले टाइम हुन्छ जस्तो हुन्छ होइन। एकदम रगत दिन मन भइसकेपछि चाहिँ एकदम इच्छाबाटै मनबाटै आउँछ अनि दिन मजा आउँछ।
रगत मानिस जीवित रहनका लागि नभई नहुने तत्त्व हो। एक स्वस्थ मानिसले हरेक 3 महिनामा रक्तदान गर्दा शरीरमा कुनै असर नपर्ने चिकित्सकहरूको भनाइ छ। सामान्यतया 50 केजी तौल भएका 18 देखि 65 वर्ष उमेरसम्मका स्वस्थ व्यक्तिको रगत बिरामीका लागि उपयोगी हुने चिकित्सकहरूको ठहर छ। एकजनाले दिएको रगतबाट हाल 3वटा पदार्थ बनाई 3 जनाको ज्यान बचाउन सकिने भएकाले रक्तदानलाई जीवनदान समेत भन्ने गरिन्छ। नेपाल रेडक्रस सोसाइटीका अनुसार नेपालमा दैनिक झण्डै 1000 युनिट रगत माग हुन्छ। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 300 देखि 400 युनिट माग हुने गरेको छ। माग अनुरूप सहजै आपूर्ति पनि हुने गरेको छ। सोसाइटीको तथ्याङ्क अनुसार वर्षेनी 3 लाख भन्दा बढी युनिट रगत तथा रगत तत्त्व सङ्कलन हुने गरेको छ।
दैनिक करिब करिब 1000 युनिट चाहिँ रगत माग हुन्छ नेपालभरि। काठमाडौँ उपत्यकाको हिसाबमा हेर्ने हो भने 300 देखि 350 चाहिँ युनिट माग हुन्छ। त्यो अनुसार चाहिँ पूर्ति पनि भइरहेको छ। कुनै कुनै बेला कस्तो हुन्छ भने सबै ग्रुपको रगत चाहिँ नपाउनु पनि सक्छ। अघि मैले भने यसमा पोजिटिभ र नेगेटिभ छ अनि रगतको तत्त्वहरू छ। एउटै ग्रुपको पनि whole blood, packed red cell, platelet rich plasma, fresh frozen plasma, WBC, platelet concentrate गरेर 7-8वटा रक्त तत्त्वमा छुट्याउन सकिन्छ र कुन बिरामीलाई कुन तत्त्व चाहियो भनेर डाक्टरले लेखेर पठाउँदा कहिलेकाहीँ चाहिँ कुनै कुनै ग्रुपको रगत चाहिँ नहुन पनि सक्छ। त्यस्तो बेलामा चाहिँ हामी रक्तदाता बोलाएर अथवा बिरामीकै आफन्तलाई रक्तदाता खोजेर ल्याउनुहोस् भनेर रिक्वेस्ट गरेर बिरामीकै आफन्तको सहयोगमा पनि हामीले रगत निकालेर जाँच गरेर रक्ततत्त्व बनाएर बिरामीलाई उपलब्ध गराउने गरेका छौँ।
रगत सम्बन्धी रोग, क्यान्सर, जटिल प्रसुति, जटिल शल्यक्रिया गर्दा रगतको आवश्यकता पर्छ। यस्ता रोग तथा शल्यक्रियाको उपचार सहर क्षेत्रमै बढी हुने भएकाले रक्तदान सम्बन्धी कार्यक्रमहरू सहरमुखी हुने गरेका छन्। त्यसैले ग्रामीण क्षेत्रमा रक्तदान सम्बन्धी जनचेतनाको स्तर कमी रहेको छ। तसर्थ ग्रामीण क्षेत्रमा पनि रक्तदान सम्बन्धी कार्यक्रम तथा ब्लड बैंक जस्ता भण्डारण केन्द्रको स्थापना गर्न सके रगतको अभाव खड्किने छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
आज विश्व रक्तदाता दिवस नेपालसहित विश्वभर विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। मानव रगतको समूह पत्ता लगाउने वैज्ञानिक डाक्टर कार्ल ल्यान्डस्टाइनरको जन्मदिनको अवसर पारेर प्रत्येक वर्ष जुन 14 तारिकमा सन् 2004 देखि यो दिवस मनाउन थालिएको हो। सोही अवसरमा दिवस मार्फत सुरक्षित रगत र रगत उत्पादनको नीति सम्बन्धी सचेतना जगाउनुका साथै रक्तदान गर्न प्रेरित गर्दै आइएको छ। यद्यपि नेपालमा रगतको सहजै आपूर्ति भने हुन सकेको छैन। ब्लड बैंक जस्ता रगत भण्डारणहरू सहर केन्द्रित हुँदा देशका ग्रामीण क्षेत्रमा भने रगतको आपूर्ति चुनौतीपूर्ण छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, रगतको सहज आपूर्तिका लागि के गर्नुपर्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो अब त्यो टोलबाटै त्यहीँको अब जनमानसबाटै अलिकति ब्लड डोनेसनको जनचेतना फैलिनु पर्यो। अनि त्यस पछाडि अब ब्लड दिँदा हामी अशक्त हुन्छौँ र हामी कमजोर हुन्छौँ भन्ने मानसिकतालाई चाहिँ हटाउनु पर्ने भएको छ।
ब्लड डोनर्स एसोसिएसन नेपालले चाहिँ के गरेका छौँ भने कोही पनि व्यक्तिहरू रगतको अभावले चाहिँ मर्न नपरोस्, त्यो हिसाबले चाहिँ हामीले ब्लड सर्कुलर ग्रुप चलाएका छौँ र कोही दुर्गम जुनसुकै ठाउँबाट आएर पनि ब्लडको लागि अभाव भएर हस्पिटलमा ब्लड दिन, त्यो ब्लडको कमीले चाहिँ कोही व्यक्तिको ज्यान जान नपरोस् भनेर हामीले चाहिँ ब्लड सर्कल ग्रुप मार्फत हामीलाई आएको जानकारी अनुसार सम्पूर्ण सबैले चाहिँ हामीले ब्लडको चाहिँ व्यवस्था गर्ने गरेका छौँ।
ग्रामीण भेगमा चाहिँ यसको प्रब्लम कसरी छ भन्दाखेरि हामी यहाँ सहर भेगका मान्छेहरू त यदि सचेत छैनौँ भने ग्रामीण भेगमा चाहिँ रक्तदान होइन रगत भन्ने बित्तिकै मान्छे अलिकति डराउँछ नि त। मान्छे सानो एउटा घाउ भयो भने त मान्छे आत्तिन्छन् भने झन् एक पोकाइ रगत दिँदाखेरि त के होला भन्ने जस्तो फिल हुन्छ। तर त्यो प्रत्येक 3 महिनामा त्यो खेर गइरहन्छ भन्ने कुरो चाहिँ चेतनशील हुन नसकेको कारणले चाहिँ यो भइरहेको हो। यो चेतना जगाउन सकियो भने ग्रामीण भेगमा नि सहज हुन्छ।
अब हामीले के भूमिका खेल्नुपर्छ भनेदेखि अब क्लबहरू हुन्छ होइन, आफ्नो परिवारमा पनि अब परिवारमा जान परिवार बच्चाहरू 18 वर्ष भयो भने चाहिँ ल है तिमीहरूले पनि ब्लड दान गर्न सिक्नुपर्छ, ल सिक भनेर मैले चाहिँ जहाँ जहाँ कलेजहरू हुन्छ त्यहाँ पनि गएर म चाहिँ कुरा राख्छु। भाइ बहिनीहरू तपाईँहरू कति वर्ष भयो भने 18, 19, 20 भयो भने ल तपाईँहरूले पनि एउटा कार्यक्रम गर्नुहोस् है, जहाँ ब्लड दान गरिरहेको छ तपाईँहरूले उहाँ गएर ब्लड दान गर्नुहोस् है भन्छ। हुन्छ आन्टी भनेर उहाँहरूले त्यस्तो राय दिनुहुन्छ।
रक्तदान भनेको चाहिँ अब यो रक्तदान दानै भयो। दानमा चाहिँ अब सबैले जो कोहीले गएर दान दिन सकिन्छ। यो रगत अब दुर्गममा चाहिँ तपाईँले भन्नुभएको जस्तो उहाँहरूलाई चाहिँ यो रगत किन्नु पर्ने हो कि भन्ने उहाँहरूलाई जुन एउटा त्यो कन्सेप्ट छ त्यो चाहिँ होइन। त्यो रगत चाहिँ हामीले एक अर्काले चाहिँ डोनेट गर्दै गर्दाखेरि त्यो कलेक्सन भएको ब्लड चाहिँ डोनेट गरेर उहाँहरूलाई सहजीकरण गर्नलाई चाहिँ उहाँहरूलाई पुगाउने हो। र अब यो ब्लड चाहिँ कसरी सहजीकरण हुन्छ भन्दाखेरि जस्तै त्यो जुनै हस्पिटलमा जाँदाखेरि पनि एकजना व्यक्ति चाहिँ कि मलाई ब्लड चाहियो भनेर ऊ दौडिरहेको हुन्छ। भरे त उसको घरको परिवारमा पनि बी पोजिटिभ, सपोज बी पोजिटिभ रहेछ भने उसको पनि बी पोजिटिभ भइरहेको हुनसक्छ, बुवाको हुनसक्छ, आमाको हुनसक्छ, भाइ बहिनीको। उसले आफ्नो परिवारमा नखोजिकन चाहिँ ऊ चाहिँ ब्लड ब्याङ्कतिर दौडिरहेको कारणले चाहिँ ब्लड चाहिँ पूर्ति हुनसक्छ भनेर हामीले आफ्नै दाजुभाइमा खोज्दा पनि त्यो चाहिँ पूर्ति हुने एकदम सहज हुने उपाय चाहिँ यो एउटा चाहिँ मलाई यो एउटा पनि हो जस्तो लाग्छ।
यसको लागि चाहिँ जुन हामीले जुन सहरी क्षेत्र र ग्रामीण क्षेत्रको कुरो गर्दै गर्दा सहरी क्षेत्रमा चाहिँ जनसङ्ख्या धेरै हुन्छ, यहाँ अलिकति शिक्षित वर्गहरू पनि हुन्छन् र यहाँ चाहिँ तपाईँको एउटा जनचेतनाको स्तर अलिकति फरक छ, अलिकति फरक खालको छ भने गाउँमा जनचेतनाको स्तर पनि कम छ, त्यहाँ अहिले जनघनत्व पनि कम छ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार हुनुहुन्छ नि, स्थानीय सरकारले नै यो विषयमा चाहिँ तपाईँको एउटा म्यासेजिङ दिने, रक्तदान यस्तो कार्यक्रम हो अथवा रगतको यो फाइदा बेनिफिटका कुराहरूलाई चाहिँ अगाडि बढाएर जनचेतनाको स्तरलाई अगाडि बढाउनुपर्छ ग्रामीण क्षेत्रमा। त्यसपछि बिस्तारै सहज हुँदै जान्छ जस्तो मलाई लाग्छ।
घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले स्थानीय कर्मचारी, म्युचुअल फन्ड र वैदेशिक रोजगारीमा गएकालाई निष्कासन गरेको आइपिओ विवादमा परेको छ। बिजुली बक्यौता, गुणस्तर, प्रदूषण एवं स्थानीयको विरोधका बीच प्राथमिक चरण खुलाएको आइपिओमा शङ्का उब्जिएपछि न्यून आवेदन परेको हो। विवादमा मुछिएको घोराई सिमेन्ट जेठ 32 अर्थात् भोलिबाट पुनः आइपिओ खुला गर्ने भएको छ। 100 रुपैयाँ अङ्कित मूल्यमा 300 रुपैयाँ प्रिमियम थप गर्दै 400 रुपैयाँसम्म बिक्री गर्ने अनुमति धितोपत्र विकास बोर्डले दिएको छ। आफ्नै कर्मचारी र स्थानीयले समेत विश्वास नगरेको घोराई सिमेन्टलाई प्रिमियर स्वीकृति दिँदा धितोपत्र बोर्डमाथि नै शङ्का उब्जिएको छ। समाचारमा पालो विश्रामको, विश्रामपछि अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा अदालतमा आत्मसमर्पणसँगै गिरफ्तार, गोप्य सरकारी दस्तावेज प्रकरणका अभियोगहरू अस्वीकार, सुनवाईपछि बिना शर्त रिहा। र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल्ने प्रतियोगिता जुलाई 20 देखि अगस्त 6 सम्म हुने।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने र नेपाली टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले क्यानाडामा हुने ग्लोबल T20 खेल खेल्ने भएका छन्। मंगलबार राति भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सुरे ज्याकवार्डले आफ्नो टोलीमा अनुबन्ध गराएको हो। त्यस्तै दिपेन्द्रद्वारा मोन्टेरियल टाइगर्सले अनुबन्ध गराएको हो। सुरेमा सन्दीपका अलावा Alex Hales, Linton Kumar Das, Jason Behrendorff जस्ता खेलाडी रहेका छन्। दिपेन्द्र आबद्ध मोन्टेरियलमा भने Shakib Al Hasan, Andre Russell, Chris Lynn जस्ता खेलाडी रहेका छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल T20 league खेलिसकेका छन्। पहिलो सिजन मोन्टेरियल टाइगर्समा रहेका सन्दीप दोस्रो सिजन टोरन्टोबाट खेलेका थिए। दिपेन्द्र भने पहिलो पटक विदेशी लिग खेल्दैछन्। विदेशी लिग खेल्ने दिपेन्द्र छैटौं खेलाडी बनेका छन्। यसअघि नेपालबाट सन्दीप लामिछाने, सोमपाल कामी, पारस खड्का, कुशल मल्ल र करण केसीले विभिन्न विदेशी लिगमा आफ्नो सहभागिता जनाइसकेका छन्। ग्लोबल T20 खेल्ने दिपेन्द्र तेस्रो नेपाली खेलाडी हुन्। यसअघि सन्दीप लामिछाने र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सत्ताको चुम्बकीय आकर्षणमा प्रधानमन्त्री दाहाल गठबन्धन जोगाउनै सकस, गठबन्धनकै दलहरुको बीचको खटपटले गठबन्धन जुनसुकै बेला पनि टुट्न सक्ने संकेत।
कांग्रेसमा देउवा कोइरालाको निकटता, दुई नेताको निकटताले महामन्त्री थापालाई अप्ठ्यारो पर्ने, सकारात्मक कदम भएको नेताहरूको प्रतिक्रिया।
जिल्ला निर्वाचन कार्यालय हटाउने पक्षमा सरकार नरहेको गृहमन्त्री श्रेष्ठको स्पष्टोक्ति, बजेटमा कार्यालय खारेज गर्ने उल्लेख भए पनि खारेज नहुने जिकिर।
जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णय पुनरावलोकन गर्न सरकारलाई निर्देशन, आयोगलाई स्वतन्त्र, स्वच्छ, निष्पक्ष र विश्वसनीय बनाउन सरकारको दायित्व।
र सुर्तीजन्य पदार्थको करवापत संकलन भएको 6 अर्ब रकम स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने मन्त्री बस्नेतको भनाई, यो रकम विनियोजन भए पदपूर्तिमा समस्या नहुने दावी।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।